माओवादीहरूले गोली हाने एउटा कायरतापूर्ण घटना थियो माओवादीको। त्यो समाजमा जनताको अधिकारको लागि, जिल्लामा जनताको अधिकारको लागि, समाज विकासको लागि महत्त्वपूर्ण प्रभाव दिन सक्ने मानिसमाथि उनीहरूको गोली प्रहार माओवादीको हिंसाको चरम कायरताको चिन्ह थियो त्यस बेलाको। यताका दिनमा कहिलेकाहीँ यस्ता प्रकृतिका घटनाबारे चर्चा गर्दा माओवादीका नेताहरूले गल्ती रियलाइज पनि गर्छन्। कहिलेकाहीँ कतिपय ठाउँमा गल्ती भएको छ हाम्रो भन्छन्, कति हृदयदेखि भन्छन्, कति हाम्रो सामान्य कुरा गर्छन्, त उहाँहरूको कुरा हो। तर जे होस्, पञ्चायतकालदेखि जनताको अधिकारको लागि नेपाली काङ्ग्रेसमा सङ्गठित भएर नेपाली काङ्ग्रेसका नेताहरूलाई जुन निर्वासित जीवनमा पुग्नु भएको थियो, बीपी कोइराला, गणेश मान्ज्यूहरू, उहाँलाई समेत भेटेर शिक्षक भएर अनेक ढङ्गले अनेक तरिकाले स्याङ्जामा र स्याङ्जा वरिपरिका जिल्लाहरूमा नेपाली काङ्ग्रेस पार्टीको सङ्गठन बनाउने, साङ्गठनिक क्रियाकलाप अगाडि बढाउने काममा उहाँले जुन योगदान पुर्याउनु भएको छ, त्यो बेलका मानिसहरूले, त्यो क्षेत्रका मानिसहरूले त सम्झन्छन् नै, तर त्यो बेलुकाले मात्र होइन, हामी जस्ता सबै मानिसले, उहाँका समकालीन हामी देशभरका तमाम हामी मानिसले सम्झन्छौँ। र खास गरिकन अहिलेको युवा पिँढीलाई चाहिँ मेरो आग्रह पनि छ, यस्तै इतिहासको स्मरणले देशको लोकतान्त्रिक आन्दोलनको, आजसम्म आएको परिवर्तनको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फाउन्डेसनको स्मृति चित्रण अगाडि आउँछ र त्यसैबाट गन्तव्य के हो भन्ने कुरो बोध पनि हुन्छ। इतिहासको स्मृतिले लक्ष्य निर्धारण गर्छ र लक्ष्यतर्फ उन्मुख हुन सबैलाई उत्साह मिल्छ।